नमस्कार। प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर उपस्थित भएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। सर्वप्रथम सम्पूर्णमा रामनवमीको शुभकामना। चैत्र 20 गतेको दिनमा चाहिँ रामनवमीको दिनमा तपाईले चाहिँ विशेष दिनमा चाहिँ केही उपाय गरेर आफ्नो जीवनमा भएका समस्याहरू र घरमा भएका समस्याहरूलाई केही उपायद्वारा चाहिँ हटाउन सक्नुहुनेछ। सजिलैसँग तपाईले घरमा त्यो उपायहरू गर्न सक्नुहुनेछ। श्रद्धापूर्वक मनमा विश्वास राखेर यो उपायहरू गर्नुहोला। अवश्य पनि तपाईको समस्या सजिलैसँग हट्नेछ। जीवनमा ठुलो समस्या हुँदैछ, घरिघरि चाहिँ कार्यमा विघ्न बाधा आउँदैछ भने तीनचोटि चाहिँ सङ्कल्प गरेर तपाईले चाहिँ कुन कुराको लागि सङ्कल्प गर्न चाहनुभएको छ त्यो तपाईको इच्छा हो, कुन समस्या छ, हातमा जल लिएर सङ्कल्प गरेर म फलानु व्यक्तिले चाहिँ यो कुराको लागि चाहिँ यो पाठ गर्दैछु भनेर जल छोडिदिनु होला र तीनचोटि चाहिँ श्री रामचन्द्र कृपालु भजमन यो पाठ चाहिँ गर्नुहोला। त्यस्तो गर्दाखेरि चाहिँ तपाईलाई फाइदा हुनेछ। अथवा तपाईले तीनचोटि चाहिँ कुनै पनि राम स्तोत्र अथवा राम रक्षा स्तोत्र को पाठ चाहिँ गर्न सक्नुहुनेछ। साथै रामनवमीको दिनमा अर्थात् 20 गते घरको महिलाले खीर बनाउनुहोस् र त्यो खीरलाई चाहिँ 1 घन्टासम्म चन्द्रमाको रोशनीमा, चन्द्रमाको चाँदनीमा राखेर त्यसपछि चाहिँ दुवै श्रीमान अथवा दुवै श्रीमान र श्रीमतीले त्यो खीरलाई खानुहोस्। यो उपाय गर्दाखेरि तपाईको वैवाहिक जीवनमा आएका समस्याहरू, वैवाहिक जीवनमा बनेका दूरीहरू मेटिँदै जानेछन् र तपाईको वैवाहिक जीवन सुखद हुनेछ। तेस्रो नम्बरमा रामनवमीको दिनमा एक कटोरा गङ्गाको जल लिनुहोस् अथवा सामान्य जल लिएर पनि मन्त्र जप गर्नुहोस् 108 चोटि र पुरै घरको कुना कुनामा चाहिँ त्यो जललाई चाहिँ छर्किनुहोस् अथवा तपाईको पसलमा छर्किनुहोस्। घरको होस् अथवा दोकानको होस्, वास्तुदोष, नजरदोष, तन्त्रबाधा इत्यादिमा चाहिँ प्रभाव पर्नेछ र यो कुराहरूबाट दोषहरू शान्त हुन्छन्। जप के गर्ने भन्दाखेरि ओम श्रीम ह्रीम क्लीम रामचन्द्राय श्रीम नमः, यो मन्त्रहरू र माथिल्लो रामचन्द्र कृपालु मैले तर डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ गएर तपाईले पढ्न सक्नुहुनेछ। र जप गर्न सक्नुहुन्न भने तपाईले राम स्तुति अर्थात् श्री रामचन्द्र कृपालु भजवन को प्रतिदिन चाहिँ पाठ गर्न सक्नुहुनेछ, गान गर्न सक्नुहुनेछ। त्यसको माध्यमबाट पनि तपाईको जीवनमा आएका कष्टहरू चाहिँ मेटिँदै जानेछन्। विशेष गरेर यो स्तोत्रको पाठ गर्दाखेरि भगवान हनुमानजीलाई चाहिँ स्मरण अवश्य गर्नुहोला। अन्य कुनै जानकारी चाहिएमा तपाईले कमेन्ट बक्सको माध्यमबाट अथवा फेसबुक पेज www.facebook.com/astrologermr मा सम्पर्क गर्न सक्नुहुनेछ।